काठमाडौँको तिनकोने आसपासका क्षेत्रमा शुक्रबार हिंसात्मक गतिविधि गराउन भूमिका खेलेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कारवाहीको चौतर्फी दबाव परेको छ। अराजक र हिंसात्मक क्रियाकलाप सिर्जना गराएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कारवाहीको माग समेत उठिरहेको छ। ज्ञानेन्द्रकै योजनामा राज संस्था पुनर्स्थापनाका लागि बनेको संयुक्त जनआन्दोलन मूल समितिको आह्वानमा शुक्रबार काठमाडौँमा प्रदर्शन गरिएको थियो। 25 फागुनमा पोखराबाट काठमाडौँ फर्किएका ज्ञानेन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवासमा र्यालीसहित पुर्याइएको थियो। यसबाट उत्साहित हुँदै ज्ञानेन्द्रकै योजना र सल्लाहमा शुक्रबारको कार्यक्रम राखिएको थियो। उनैले संयोजक बनाएका नवराज सुवेदीको समितिले अराजक स्वभावका दुर्गा प्रसाईलाई जनकमान्डर बनाएका थिए। बिहिबार उनै कमान्डर प्रसाई 2 घण्टा महाराजगञ्ज स्थित निर्मल निवासमा छलफल गरेर फर्किएका थिए। अराजक छवि बनाएका उनै प्रसाई नेतृत्वको समूहले शुक्रबार तिनकोने आसपासमा वितण्डा नै मचायो। प्रदर्शनकारीले एकजना पत्रकारलाई जलाएर मारेको भिडियो फुटेज बाहिरिएको छ। प्रसाई स्वयंले भिडलाई उस्काउँदै अराजकता निम्त्याएका थिए। प्रहरीलाई नै किच्न खोज्दै गाडी कुदाए, प्रदर्शनकारीलाई उत्तेजित बनाए, ढुङ्गा र तोडफोड उतारे, जसबाट बढेको तनाव एक प्रदर्शनकारीको पनि मृत्यु हुन पुग्यो। आन्दोलनकारी यति अराजक भए कि व्यापारिक केन्द्र भाटभटेनी सुपर मार्केटमा लुटपाट र आगजनीका घटना गरे। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय जलाइयो, जडीबुटीको सञ्चोकको कारखानामा आगजनी गरियो, सञ्चार गृहमा तोडफोड भयो। सरकारी र निजी सवारी साधन जलाउने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इन्धन डिपोसम्म पुगेर आगो लगाउने प्रयास भयो। सर्वसाधारणको घर र सार्वजनिक सम्पत्तिमाथि धावा बोल्ने काम पनि भयो। यो प्रदर्शनलाई राज संस्थाको मुद्दा उठाउँदै आएका राजावादी दल राप्रपा र राप्रपा नेपालको पनि नैतिक समर्थन थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहभागी थिएनन्, तर उनको पार्टीबाट उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा सहभागी मात्र भएनन्। प्रसाईकै शैलीमा भिडलाई उत्तेजित बनाउन सबै हरकत देखाए। विरोध प्रदर्शनलाई शान्तिपूर्ण बनाउने र नेतृत्व गर्न सकेनन्। औपचारिक कार्यक्रम नै नगरी भिडलाई भड्काउने, देशलाई बङ्गलादेश र श्रीलङ्का बनाइदिने खुल्ला चेतावनी दिन पुगे। सार्वजनिक सम्पत्तिमा तोडफोड गर्न उस्काएको र अराजकता मचाएको आरोपमा शुक्रबार नै मिश्र र राणालाई पक्राउ गरिसकेको छ। प्रसाई भने हालसम्म फरार छन्। उनको खोजीलाई प्रहरीले तीव्रता दिएको छ। राप्रपाले प्रसाई र 87 वर्षका सुवेदीसँग मिलेर आन्दोलन गर्न अनिच्छा देखाए पनि जनआन्दोलन समितिका सदस्य मिश्रले भिडलाई उत्तेजित बनाउने गरी भाषण गरेका थिए। यसैले फौजदारी अभियोगमा अनुसन्धान गर्नका लागि मिश्र र राणालाई पक्राउ गरिएको छ। सरकार, सुरक्षा संयन्त्र, प्रमुख प्रतिपक्षी, विपक्षी, नागरिक तहदेखि सामाजिक सञ्जालसम्म शुक्रबारको वितण्डा गराउने मुख्य नायकको रूपमा ज्ञानेन्द्रको संलग्नता रहेको निष्कर्ष निकालिएको छ। शनिबार नै बसेको काङ्ग्रेस पदाधिकारीको बैठकले समेत शुक्रबारको सम्पूर्ण घटना ज्ञानेन्द्रकै उच्काटबाट भएको भन्दै यसको जिम्मेवारी उनैले लिनुपर्ने निष्कर्ष निकालेको छ। व्यक्तिमाथि प्रश्न उठे पनि नेतालाई चुनावबाट हराउन सक्ने सुविधा रहेको भन्दै सामाजिक सञ्जाल मार्फत धेरैले लोकतन्त्रको विकल्प कुनै पनि निरङ्कुशता हुन नसक्ने उल्लेख गरेका छन्। ज्ञानेन्द्रलाई पक्राउ गर्न माग गर्दै ह्यासट्याग गरेर अरेस्ट ज्ञानेन्द्र सुरु समेत गरिएको छ। सामाजिक सञ्जालमा हजारौं प्रयोगकर्ताले यो ह्यासट्याग प्रयोग गरिरहेका छन्। सञ्चार माध्यमहरूले सम्पादकीय लेख्दै ज्ञानेन्द्रलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको र फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ज्ञानेन्द्रलाई 7,93,000को जरिवाना तिराउने निर्णय गरेका छन्। ज्ञानेन्द्रका नाममा जरिवानाको पत्र शुक्रबार नै काटिएको छ। दमकल तोडफोड गर्ने, गार्डन रेलिङ क्षति गर्ने, सडक पेटीको तोडफोड गर्ने, जथाभावी फोहोर गरेको भन्दै ज्ञानेन्द्रलाई महानगरले कारवाहीको लागि पत्र समेत काटेको हो। शुक्रबारको हिंसक आन्दोलनको मुख्य योजनाकार नै ज्ञानेन्द्र रहेको ठहर गर्दै महानगरले उनको नाममा 8वटा जरिवाना पत्र काटेको छ। दलहरूले कारवाहीको माग गरिरहेको तर सरकारले औपचारिक कुनै निर्णय नगर्दै बालेनले शुक्रबारको घटनाको मुख्य योजनाकार ज्ञानेन्द्र नै रहेको संकेत गर्दै जरिवाना पत्र काटेका हुन्। शुक्रबारको प्रदर्शन अघि पूर्व आइजिपी सर्वेन्द्र खनाल, पत्रकार टीकाराम यात्री र कलाकार दीपकराज गिरीले समर्थनको आशयको संयुक्त विज्ञप्ति निकालेका थिए। तर शुक्रबार जनधनको क्षति हुने गरी आन्दोलन हिंसात्मक भएपछि उनीहरूले यस्ता प्रदर्शनमा आफ्नो संलग्नता नभएको प्रष्टीकरण दिएका छन्।
सत्तारूढदेखि प्रतिपक्ष र विपक्षले पनि ज्ञानेन्द्रलाई कानुनी कटघरामा ल्याउन सरकारको ध्यान आकर्षण गराए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ज्ञानेन्द्र अपराधिक पृष्ठभूमिका व्यक्ति भएको थप पुष्टि भएको भन्दै कारबाहीको माग्ने गरे। शुक्रबार जे भयो यसको पछाडि ज्ञानेन्द्र शाहकै हात छ भन्ने प्रष्ट भइसकेको छ। ज्ञानेन्द्रको मानसिकता नै अपराधिक छ भन्ने इतिहासमा देखाइसकिएको छ। प्रचण्डले राजावादीले जलाएको एकीकृत समाजवादीको कार्यालय अनुगमन गरेपछि शनिबार भनेका छन्, शुक्रबारको अराजकता निम्त्याएपछि उनी को हुन् भन्ने प्रष्ट भयो। उनी विरुद्ध कडा कदम चाल्ने यही समय हो। ज्ञानेन्द्रलाई अब पनि छाडा हुने छुट दिए भने जनताले नसहने प्रचण्डले चेतावनी समेत दिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि राजा नहुँदै वितण्ड मचाएका ज्ञानेन्द्रले भए के गर्लान् भनेर प्रश्न उठाएका छन्। काठमाडौँमा पूर्व राजाको नाममा अराजक निम्त्याएको र हुल हुज्जत गर्ने काम भयो। घर, कार्यालय, सार्वजनिक सम्पत्ति तोडफोड, आक्रमण र आगजनी गरिए। शनिबार देउवाले लुम्बिनीमा भएको एक कार्यक्रममा भने, यसबाटै प्रश्न हुन्छ कि पूर्व राजा ज्ञानेन्द्रले राजा नहुँदा त यस्तो हरकत गर्छन्, भए झनै के गर्लान्। ज्ञानेन्द्र कुनै पनि प्रकारको राजा बन्न लायक नभएको भन्दै देउवाले कसैले चाहेर नेपालबाट गणतन्त्र नहट्ने प्रस्ट्याएका छन्। यसैबीच बीपी चिन्तन प्रतिष्ठानले काठमाडौँमा गरेको कार्यक्रममा कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले शुक्रबार भएको घटनामा ज्ञानेन्द्रले जवाब दिनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँको कोटेश्वर र तीनकुने आसपासका बास क्षेत्रमा राजावादीहरूले जसरी हिंसात्मक घटना गराए त्यसमा पूर्व राजा ज्ञानेन्द्रको उक्साट हो कि होइन, सिटौलाले भने उनकै उक्साट भएको हो भने उनले जिम्मेवारी लिनुपर्छ, नभए पनि जवाब दिनुपर्छ। पछिल्लो घटनाक्रम र कङ्ग्रेसको आन्तरिक राजनीतिक विषयमा नेता विमलेन्द्र निधिले 5 जना नेतासँग छलफल गरेका छन्। शनिबार निधिले प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विजय कुमार गक्षदार, गोपालमान श्रेष्ठ र शशाङ्क कोइराला सहितसँग छलफल गरेका हुन्। संसदको चौथो ठूलो दल रासोपाले शुक्रबारको घटना छानबिनका लागि आयोग बनाउन माग गरेको छ। प्रतिनिधि सभाको अर्को दल जसपाले नेपालले पनि उच्चस्तरीय न्यायिक छानबिन बनाउन माग गरेको छ। राप्रपाले भने आफ्ना दुई नेतालाई गम्भीर आरोप लागे पनि ठोस निर्णय गरेन, बरु मारिएका दुईजनालाई शहीद घोषणा गर्न माग गर्दै राप्रपाले शुक्रबार सरकार पनि संयमित हुन निष्कर्ष निकालेको छ। घटना सरकारकै कारण भएको उसको आरोप छ। यसैबीच अराजक मचाउन उद्धृत गरेको भन्दै सरकारले पूर्व राजामाथि थप लगाम लगाउने तयारी गरेको छ। जनधनको क्षति गराउने मुख्य योजनाकारको रूपमा काम गरेको भन्दै सरकारले ज्ञानेन्द्रमाथि उच्च निगरानी गर्ने, पासपोर्ट रद्द गर्ने, कारबाहीका लागि सर्वत्र दबाव परे उनलाई पक्राउ गर्नेसम्मको सरकारको तयारी छ। व्यवस्थामाथि नै अनावश्यक धावा बोलेको र शान्ति सुरक्षालाई खलल पुर्याएको भन्दै सरकारले शाहलाई दिँदै आएको पूर्व राष्ट्र प्रमुखको सुविधा सुरक्षासहितको कटौती गर्ने विषयलाई समेत प्राथमिकतामा राखेको छ। सुरक्षा संयन्त्रले शुक्रबार तोडफोडका क्रममा उत्रिनेहरूलाई सीसीटीभी क्यामेराको आधारमा पहिचान गरिने, पक्रिने र अनुसन्धानको प्रक्रिया अघि बढाउने काम भइरहेको बताएको छ। यसका लागि सादा पोसाकमा सयौं प्रहरी परिचालन भएका छन्। समाजमा अराजकता फैलाउने र अराजकता निम्त्याउनेमाथि निर्मम भएर प्रस्तुत हुने आइजिपी दीपक थापाले शनिबार नै देशभरका प्रहरीलाई निर्देशन दिएका छन्। पछिल्लो समय समाजमा अराजकता फैलाउन सामाजिक सञ्जालमा केही पेजहरू सक्रिय रहेको भन्दै सरकारले तिनलाई पनि निगरानी बढाएको छ। समाजमा भट्काउने गरी यी सञ्जालहरू अनावश्यक विषय पोस्ट गरेको भन्दै सरकारले सूक्ष्म अध्ययन र निगरानी गरेको बताएको छ।